Guys, good morning, welcome back to my new video and new vlog को साथमा फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ बिहान 6:30 बजे म भ्लग स्टार्ट गरेको छु होइन साथीहरू। यस्तो चिसो छ कि, यस्तो चिसो छ। म चाहिँ अनि बिहान ट्युसन आजदेखि, हिजो सन्डे हो नि होइन, हिजोदेखि ट्युसन सुरु थियो साथीहरू, तर म चाहिँ हिजो गएन, आजदेखि जानु भनेर हिँडेको साथीहरू। यस्तो धेरै चिसो, गाला रातो नै रातो भएको छ है साथीहरू, यति धेरै चिसो छ कि। अनि म चाहिँ जङ्गलमा आइपुगेको छु। जङ्गलमा आएपछि मैले भ्लग स्टार्ट गरेको छु। बिहान 6 बजे उठेर, अनि 6 बजे त होइन, 6 बज्न चाहिँ लागेको थियो। 6 बज्न लागेपछि उठेर हतार हतार रेडी भएर हिँडेको छु साथीहरू। म चाहिँ होइन आज अलिक ढिलो उठेछु कि, अलार्म राख्नु बिर्सेछु मोबाइलमा। सो साथीहरू, म चाहिँ अनि आजदेखि ट्युसन क्लास सुरु भयो मेरो चाहिँ। अनि उफ, स्वासा भएँ। अनि यताबाट चाहिँ म एक्लै छु होइन साथीहरू। अनि उता मेरो साथीहरू चाहिँ टाढो टाढोको साथीहरू चाहिँ होस्टेल बसेर पढ्दैछन् साथीहरू। म चाहिँ अब अलिक नजिकै परेँ, 20 मिनट जति लाग्छ होला, त्यही भएर म चाहिँ घरबाटै आएको साथीहरू। पुरा स्वासा भएँ, पछाडि पनि यत्रो बुक, अगाडि पनि यत्रो बुक साथीहरू। अनि स्वासा भएन नि त होइन, अनि त्यही भएर म चाहिँ घरबाटै त आएँ। बिहान 6:30 बजीदेखि क्लास चाहिँ सुरु हो, तर 7 बज्नु लागिसकेको छ, किनभने एउटा सर हुनुहुन्न क्या, घर जानुभएको छ, त्यही भएर साथीहरू। अनि बेलुका 6 बजीसम्म पढिरहनु पर्छ साथीहरू। सक्नुहुन्छ साथीहरू, यहाँ कस्तो दामी घाम निस्क्यो, तर कस्तो भयो, रातो घाम हेर्ने, रातो घाम निस्केछ। म चाहिँ देवीथानमा आइपुगेको छु साथीहरू यति बेला। अनि पुरै स्वाँ स्वाँ भएको भ्लग आइरह होला साथीहरू। म चाहिँ हिँड्नेछु नि त, अलिक उकालो उकालो पर्छ, त्यही भएर साथीहरू, त्यही भएर साथीहरू स्वाँ स्वाँ भएको छु। म चाहिँ अब स्कुल पुग्न लागेको छु साथीहरू। मतलब मेरो भ्लगमा धेरै हेरिसक्नु भयो होला धेरैचोटि। वडा कार्यालय आइपुगेँ साथीहरू, म चाहिँ आइपुग्नु लागेको छु। अहिले जङ्गलभित्रै छु। अहिले त ठिकै हो, डर लाग्दैन, त्यो पनि बाँदरहरूसँग त लास्टै डर लाग्छ। अनि भरे अब 6 बजी आउनुपर्छ नि त, अहिले त अब 6 बजे धेरै झमक्कै रात पर्छ, मतलब रातै हुन्छ झमक्क त क्या, अँध्यारो हुन्छ नि त। अनि त्यही भएर भरे चाहिँ डर लाग्छ। मेरो बुवा लिन आउनुहुन्छ होला। अहिलेको लागि चाहिँ म एक्लै हिँडेको छु साथीहरू। हतार हतार अनुहार नि मजाले धोएन होइन, यति हतार हतार हिँडेको, आज म ढिलो उठेर होला साथीहरू। आइया यस्तो उफ, पुरा स्वासा भएँ। म चाहिँ घुम्तीमा आइसकेको छु साथीहरू। म यहाँदेखि उकालो झर्छु, अनि अब क्लासभित्र त मोबाइल लड्छु होइन, भ्लग बनाउँदिनँ होला साथीहरू। बिहान हिँड्नुको मजै छुट्टा रहेछ, कस्तो माइन्ड फ्रेस हुने रहेछ क्या। यस्तो कस्तो माइन्ड फ्रेस भएछ है मेरो त, बिहान बिहानै हिँड्नुको मजा नै फाल्टो। सो साथीहरू, म चाहिँ वडा कार्यालय पुगेँ, अब सिधै यहाँबाट जान्छु। हेर्नु भन्दा भन्दा घाम त माथि आइसकेछ साथीहरू। अब स्कुल पुग्नलाई 10 मिनट जति लाग्छ, 10 मिनट लाग्ला कि 7-8 मिनट लाग्छ साथीहरू। घाम माथि आइसकेको छ। कस्तो चङ्गा भएछ हौ दिमाग आज त, बिहान बिहानै हिँडेर मर्निङ वाक जस्तै। अब तिमी उता म यता। ए अनि मैले भन्ने है तपाईँहरूलाई साँच्ची, बिहान चाहिँ इङ्ग्लिस र कुन पो हो, इङ्ग्लिस र फिजिक्स कि केमिस्ट्री हो बिहान चाहिँ, बेलुका चाहिँ म्याथ र अनि खोइ केमिस्ट्री होइन फिजिक्स हो, चारवटा विषय पढ्दैछ साथीहरू। म चाहिँ चारवटा विषयको मन्थमा 1000 रुपियाँ फी तिरेर पढिरहेको छु। एउटा विषयको 1000 एक महिनामा तिरेर पढिरहेको छु साथीहरू। म चाहिँ लास्टै हात गलो। सो साथीहरू, म चाहिँ अब क्लास पुगेँ।
पुगिसकेँ। अब चाहिँ 2-3 मिनट जति लाग्छ होला। अब मोबाइल एलर्ट छैन साथीहरू, त्यही भएर म अब मोबाइल राख्छु। क्लासभित्र भ्लग बनाउँदिनँ साथीहरू, भित्र मोबाइल एलर्ट छैन, मतलब छन त छ कि, तर अब चाहिँदो टाइममा मात्रै चलाउने हो नि त। अनि छैन, नत्र भए चलाउनु पाइँदैन साथीहरू। त्यही भएर अब मोबाइल राख्छु। अब ट्युसन पनि सुरु भइसकेको होला, म गएर पढ्छु, त्यसपछि पछि भेटौँ है त साथीहरू। अहिलेको लागि बाई बाई। सो गाइस, म चाहिँ क्लासमा ट्युसन पढेर पनि सरले 8, 10, 12तिर छोडिदिनु भयो। त्यही भएर खाना खान भ्याउने भएँ। त्यही भएर खाना खानको लागि म चाहिँ फेरि घर आइसकेको छु साथीहरू। अब खाना खाएर अनि फेरि म जान्छु। बिहान यस्तो हो क्या होइन साथीहरू, किन अब आइतबारदेखि त म खाना खान आउनु पनि भ्याउँछु भ्याउँदिनँ थाहा भएन। अहिले चाहिँ के अरे सरहरू हुन्न कि एउटा विषयको घर जानुभएछ। सो अनि एउटा विषय मात्रै बिहान पढाइ भइरहेको छ नि त, त्यही भएर अनि खाना खाने टाइम भएको छ। अनि भरे बेलुका पनि एउटा सब्जेक्ट छ, भरे पनि छिटै आउँछ होला सायद। अनि पर्सि सर घरबाट आएपछि चाहिँ बेलुका हुन्छ साथीहरू सायदै। अनि सर नआउन्जेलसम्म चाहिँ 5 बजीसम्म पढाइ भएर म आउँछु साथीहरू। म चाहिँ खाना खान घर आइसकेको छु। अनि खाना खाएर म यतैको बच्चाहरूसँग भेट गरेर जान्छु होला साथीहरू। अहिलेको लागि चाहिँ के माथि सुत्दै गयो। अनि खाना खाएर अहिले चाहिँ म यतिको बच्चाहरूसँग जान्छु साथीहरू। ओके, बाई बाई। म सानो सानो क्लिपहरू बनाउँदै गर्छु बाई। सो गाइस, म चाहिँ घर पुगेर पनि फिर्किसकेँ। घरमा पुग्दा खाना पाकेकै थिएन साथीहरू, सुन्तला खाएर आएँ, दुःख मात्रै पाएँ। किनभने म आउँछु भनेर दिदीलाई थाहा थिएन रहेछ, त्यही भएर ढिलो खाना बनाउनु भएछ। भोलिदेखि चाहिँ बनाउनुहुन्छ होला छिटो, म आउँछु पनि भनिनँ दिदीलाई, त्यही भएर पनि होला ढिलो खाना बनाउनु भएछ साथीहरू। अनि खाना पाक्दै थियो, अनि दाल पाकिसकेको थियो, ढिलो भइसक्यो नि त, 50 भइसक्यो, 8:50। त्यही भएर दुईवटा सुन्तला, तिनवटा सुन्तला खाएँ, एउटा सुन्तला खान लागेको, अब खाँदै हिँड्छु साथीहरू, बिस्तारै जान्छु। अब त भोक पनि लागिरहेछ। अब स्कुलमा खाजा खान्छु गएर भरेतिर खाली टाइममा साथीहरू। ओके साथीहरू, भरे भेट्नुपर्छ। अब भरे 5 बजी फिर्किने बेलामा पनि म भ्लग बनाउँछु होला, त्यसपछि भेट्नुपर्छ है त साथीहरू। सो गाइस, म चाहिँ साँझको ट्युसन पढेर घर हिँडिसकेँ। यस्तो जाडो छैन हौ, चिसो नै चिसो, आचिम गर्दा पनि चिसो हुन्छ। अनि अहिले चाहिँ मेरो साँझको चाहिँ म्याथको मात्रै सर हुनुहुन्थ्यो, त्यही भएर म्याथ सब्जेक्ट पढेर हिँडिसकेको छु साथीहरूमा चाहिँ। अनि के अरे अब केमिस्ट्री र फिजिक्सको सर चाहिँ घर जानुभएको छ, अनि आएपछि पढाउनुहुन्छ होला। बिहान इङ्ग्लिस, बेलुका म्याथ, दुईवटा सब्जेक्ट मात्रै भइरहेछ अहिले चाहिँ। अब अर्को हप्तादेखि चाहिँ म्याथ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस चारवटा नै हुन्छ साथीहरू। त्यही भएर आज अलिक छिटै भयो, ठ्याक्कै 5 बजेछ। जङ्गलबाट जानु डर लाग्छ, जङ्गलबाट जानुपर्ने छ साथीहरू, डर लाग्छ, एक्लै छु। त्यही भएर अहिले 5 बजे यति यस्तो झमक्क हुन्छ, यहीँबाट घर आइपुगेको छु साथीहरू। अहिले चाहिँ अनि उफ स्यास्ता नै हुन्छु म त जहिले नै भ्लग बनाउँदा। अनि एक्लै छु साथीहरू, मेरो भ्लगमा चाहिँ प्रायः म एक्लै नै भएको भ्लगहरू छ है साथीहरू। तपाईँहरूले हेरिराख्नु भएको साथीहरूले सायद थाहा पाउनु भएको होला। म चाहिँ एक्लै हुँदा मात्रै भ्लग बनाएर हुन्छु कि जहिले पनि होइन प्रायः। अनि एकचोटि यस्तो दिदी घर जाँदाखेरिको दिदी र मेरो छ क्यार, अनि त्यसपछि मार्से जाँदाखेरि सानी र मेरो छ क्यार, त्यसपछि अरू त प्रायः त दिदी र मेरो छ, अनि एक्लैको नै छ मेरो सायद भ्लगहरू। अनि यस्तो घुलमिलमा भ्लग बनाउनु चाहिँ अलिक अब फर्स्ट फर्स्ट टाइम हो नि त भ्लग। आइया हात दुख्यो। अनि मैले भ्लग बनाएको छैन चाहिँ त्यो भएर लाज लाग्छ क्या साथीहरू, धेरै मान्छेहरू भ्लग बनाउन। त्यही भएर मैले चाहिँ एक्लै हुँदा प्रायः बनाइरहेको हुन्छु साथीहरू भ्लग चाहिँ होइन। अनि यस्तो बाक्लो कपडा लगाएर पनि जाडो लास्टै भइरहेछ होइन। अब।
अब साथीहरू, म घर पुग्छु। मेरो भ्लग चाहिँ अब म यहीँ इन्ड गर्छु। अब फेरि पनि धेरै पछि भ्लग ल्याउँछु होला सायद म। यो मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। फुल भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। गाला रातो रातो भएर चिसोले साथीहरू। अनि म चाहिँ अब फेरि पनि न्यू भ्लग न्यू भिडियोको साथमा आउने नै छु, आउने नै छु साथीहरू भन्दै यो भ्लग चाहिँ अब म यहीँ इन्ड गर्छु। So guys, thanks for watching my video and vlog. Bye bye. I love you, my all YouTube family. धेरै माया, धेरै सम्झना।